धुवाँ र नसर्ने रोगले थिचिएको छ सहरको श्वास अनि भित्रभित्रै मौलाएका छन् मनोरोगी र मानसिक त्रास। नमस्कार, म पार्वती खड्का। कार्यक्रम जलवायु र जीवनमा तपाईलाई स्वागत छ। यो कार्यक्रम सार्वजनिक सेवा प्रसारण अन्तर्गत रेडियो नेपालको केन्द्रीय प्रसारण 98, 100 र 103 मेगाहर्जबाट प्रसारण भइरहेको छ। त्यस्तै हामीलाई संसारभरिबाट www.radionepal.gov.np बाट पनि सुन्न सक्नुहुनेछ। कार्यक्रम जलवायु र जीवनको नियमित श्रृङ्खलामा जलवायु परिवर्तन र यसका आयामहरूमाथि रहेर बहस पैरवी गर्ने गरेका छौँ। मानिस पनि प्रकृतिको एक अंश हो। ठूलो जंगलमा जसरी वृक्षहरू आफ्नो आयुभरि बाँच्छन्, त्यसै गरी मानिसले पनि आफ्नो आयुमा बाँचिरहेको हुन्छ। मानिसको श्वास प्रश्वासमा वायु हुन्छ भने रगतमा नदी बगिरहेको छ र त मानिस पनि प्रकृति हो। यही विषयको सेरोफेरोमा केन्द्रित रहेर आजको कार्यक्रममा मौसम सम्बन्धीको पूर्वानुमान र एन्टार्क्टिक महादेशमा हिमको अनपेक्षित मात्रामा वृद्धि दरका सम्बन्धमा अन्तर्राष्ट्रिय प्रसङ्ग र मानसिक स्वास्थ्यको सम्बन्धमा गरिएको छलफल लगायतका सन्दर्भ सामग्री आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवातमा लागौं मौसम सम्बन्धीको पूर्वानुमान। आइतबारदेखि मंगलबारसम्म देशभर विशेष गरी काठमाडौँ उपत्यका सहितका केही क्षेत्रमा अविरल वर्षाको सम्भावना रहेको मौसमविदहरूले बताएका छन्। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार साउन 29 गते आइतबारदेखि 31 गते मंगलबारसम्मको अवधिमा मौसम बदली भई देशका धेरैजसो स्थानहरूमा मेघगर्जनसहित वर्षा हुने सम्भावना रहेको छ। आइतबार काठमाडौँ उपत्यकामा आंशिकदेखि सामान्य बदली रहने र दिउँसोदेखि बेलुकासम्म छिटफुट स्थानहरूमा हल्का वर्षा हुने अनुमान गरिएको छ। सोमबार र मंगलबार भने देशका मध्य तथा पूर्वी भूभागमा मेघगर्जन, चट्याङ र तीव्र वर्षाको सम्भावना रहेको देखिएको छ। विशेषज्ञहरूका अनुसार दिउँसो 1 बजेदेखि साँझ 5 बजेसम्मको समयमा वर्षा बढी सक्रिय हुने भएकाले बाहिरी गतिविधि वा यात्रा गर्दा सावधानी अपनाउन सल्लाह दिएको छ। त्यसैगरी उच्च आर्द्रताको कारण गर्मी र चिसो दुवै अनुभव हुने भएकाले बालबालिका, वृद्ध र दीर्घ रोगीहरूलाई विशेष सतर्कता अपनाउन आग्रह गरिएको छ। मौसमविदहरूले काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 देखि 28 डिग्री सेल्सियस र न्यूनतम 19 देखि 20 डिग्री सेल्सियस रहने अनुमान गरेका छन्। बाढी तथा पहिरोको जोखिमयुक्त क्षेत्रका बासिन्दाहरूलाई सजग रहन समेत मौसमविदहरूले अनुरोध गरेका छन्। यात्रा गर्दा छाता वा रेनकोट अनिवार्य साथमा राख्न, नदी किनार, पहाडी भेग तथा बाढीका सम्भावित क्षेत्रहरूमा सचेत रहन र जोखिमयुक्त क्षेत्रमा यात्रा नगर्न मौसमविदहरूले सुझाएका छन्। जानकारीपछि अब एक अन्तर्राष्ट्रिय प्रसङ्ग। ध्रुवीय हिमको अनपेक्षित स्थिति बढेको छ। भर्खरैका अध्ययनहरूले देखाएका छन् कि एन्टार्क्टिक हिमको भौतिक यात्रा 2021देखि 2023सम्म अनपेक्षित रूपमा बढेको थियो, जबकि आर्कटिक समुद्री हिमको कमी भने उल्लेखनीय रूपमा घटेको छ। यसले जलवायु परिवर्तनका बारेमा पहिल्यै गरेको अनुमानहरूमा चुनौती दियो र पृथ्वीको जलवायु प्रणाली कति जटिल र परिवर्तनशील छ भन्ने कुरा देखाएको छ। वैज्ञानिकहरूले भनेका छन् कि एन्टार्क्टिक क्षेत्रमा केही वर्षमा हिम पग्लने दर घटेको र नयाँ हिम जम्ने प्रक्रिया बढेको देखिएको छ, जसले कुल हिम भण्डारणमा केही वृद्धि भएको छ। त्यस्तै आर्कटिक क्षेत्रमा भने समुद्री हिमको पातलो हुने र केही क्षेत्रमा विस्तार घटेको भए पनि केही विशिष्ट ठाउँमा हिम कायम रहनु वा बढ्नु पनि देखिएको छ। यो अनपेक्षित तथ्यले जलवायुको मोडेल र भविष्यवाणीहरूलाई पुनः समीक्षा गर्नुपर्ने आवश्यकता औल्याएको छ। जलवायु प्रणालीमा यस किसिमका अनपेक्षित घटना रहेका कारण दीर्घकालीन जलवायु प्रभाव र मानवीय अनुकूलन रणनीतिमा समेत नयाँ दृष्टिकोण आवश्यक पर्ने विज्ञहरूले औल्याएका छन्। राष्ट्रको संचार राष्ट्रिय रेडियो, रेडियो नेपालबाट अहिले हामी सुनाइरहेका छौँ कार्यक्रम जलवायु र जीवन। आज हामीसँग हुनुहुन्छ विश्व स्वास्थ्य संगठनका विज्ञ तथा अनुसन्धानकर्ता प्राध्यापक डाक्टर रिता थापा।
मानिस एक प्राकृतिक अवयव हो। उसका जीवनका आरोह अवरोहले उसलाई मानसिक स्वास्थ्यमा के के असर गर्छ त र समाधानका उपायहरू के के हुन सक्छन् त भन्ने सम्बन्धमा आजको छलफल केन्द्रित गर्दैछौँ। कार्यक्रम जलवायु र जीवनमा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
आज विशेष गरी हामीले यो मानसिक स्वास्थ्य सन्तुलन राख्न के के गर्ने, मानसिक स्वास्थ्य सन्तुलन हुनुमा चाहिँ वातावरणीय प्रभाव हुन्छ कि हुँदैन भन्ने विषयमा यहाँसँग कुराकानी गर्दैछौँ। जस्तै मानसिक स्वास्थ्य सन्तुलित हुनको लागि के के कुरा आवश्यक पर्छ?
ल है त सुरु गरौँ। अब तपाईँले जलवायु परिवर्तनसँग जोड्नुभयो मानसिक स्वास्थ्यलाई, त्यो एकदम राम्रो कुरा हो, किनकि हाम्रो शारीरिक र मानसिक स्वास्थ्य र सामाजिक स्वास्थ्य यो तिनटै स्वास्थ्यहरूको सम्बन्ध छ, अन्तर सम्बन्ध छ यिनीहरूको है। अब सबभन्दा पहिले त हामीले बुझ्नुपर्ने कुरा के हो त भने मानसिक स्वास्थ्य भनेको के हो, मानसिक सन्तुलन भनेको के हो है। हामी त मनुष्य भनेको मान्छे त कोटी कोटी वर्षदेखि नै सानो एउटा एउटा सेल अमिबाबाट हामी सङ्घर्ष गर्दै जुट्दै के के गर्दै हामी बाँच्दै हामी यति मानव भएका छौँ है। अनि त्योसँग यो मानसिक सन्तुलन जोडिएकै हुन्छ। मानसिक तनाव भनौँ न, मानसिक तनाव भनेको सधैँ मृत्यु या जीवनसँग जुझ्ने मात्रै कुरा होइन। यो एउटा जीवनको संयन्त्र हो। मैले तपाईँलाई अघि भनिहालेँ, हामीहरूको एमिबाकोदेखि आजसम्म हामीले सङ्घर्ष आउँछ, त्यो सङ्घर्ष आएपछि के के गर्छौँ त, के हामी त्योसँग लड्छौँ, के हामी भाग्छौँ होइन। जस्तै अब वायु इन्भाइरोमेन्टल परिवर्तन भइराखेको छ, त्यसले बाढी आइरहेको छ। अहिले हेर्नुहोस् त हाम्रो उसमा बाढीले मान्छेहरूको गाउँ डुबाइराखेको छ होइन। अहिले भर्खर मैले रसुवामा बाढी आयो, चिनबाट सबै पग्लेर हिउँ पग्लेर बाढी बढ्ता आयो। अब त्यसले के गर्छ, मान्छेहरू भाग्छन् होइन, तनाव भयो नि होइन। अब तनाव भयो, उनीहरू आफ्नो ज्यान जोगाउनलाई भाग्नु पर्यो होइन, त्यसो केही त उपाय गर्लान्। त त्यस्तो सधैँ आफ्नो दैनिक जीवन, सानो बच्चा पनि एउटा त्यस्तो संयन्त्र लिएर आएको हुन्छ। जो सानो बच्चा रुन थाल्छ नि, उसको बोल्ने त छैन, मलाई तनाव भयो होला, भोग लाग्यो र उसले त्यसरी सङ्केत गर्छ। अब तपाईँहरूले देख्नु होला जाँचमा केटाकेटीहरू कति हुन्छन्, त त्यही जाँचको त्यो चाहिँ सङ्घर्ष गरेर त्यसपछि त तनाव जान्छ नि होइन। कतिजना त फर्स्ट क्लास पनि आउँछन्, पोइन्ट GPA 4 ल्याइरहेछन् होइन। यस कारणले यो तनाव भनेको केबाट हुन्छ त हामीलाई? अब यो केबाट हुन्छ भनेदेखि हाम्रो दैनिक जीवनमा च्यालेन्ज आयो होइन, कुनै सङ्घर्ष आयो या दबाब पर्यो भने हामीलाई हाम्रो के के हुन्छ प्रतिक्रिया, शरीरले के गर्छ भने शारीरिक प्रतिक्रिया दिन थाल्छ, मानसिक प्रतिक्रिया दिन थाल्छ, भावनात्मक प्रतिक्रिया दिन थाल्छ। यो प्रतिक्रियाहरू सबै खराब हो भन्ने पनि होइन, तर यो यदि बढ्दै गयो र यसले सघन रूप लिन थाल्यो, धेरै दिनसम्म अड्कियो भनेदेखि, तर यसमा बुझ्नुपर्ने कुरा के छ भने हामीले आफ्नो मानसिक तनावलाई रोक्न सक्छौँ। यो सबै हामीले बुझ्नै पर्छ, यो गर्न सकिन्छ, यसका औषधिहरू छन् है। अब मानसिक तनाव भयो भने कुर्दै कुर्दै गहन हुन्जेलसम्म आखिरी च्यापेर अब गरुन्जेलसम्म भन्नुभन्दा पहिले नै त्यसको हामीले गर्न सक्छौँ।
जस्तै मान्छेको जिन्दगीमा तनाव कतिको आवश्यक कुरा हो, तनाव पनि चाहिन्छ, कतिपय कुराहरू स्मरण भए जस्तै विस्मरण पनि हुन आवश्यक छ भनिन्छ नि।
हो।
तनावले फाइदा गर्छ कि बेफाइदा धेरै गर्छ?
तनाव भनेको मैले अघि भनिहालेँ, हाम्रो जीवनयापन गर्ने संयन्त्र हो एउटा। यो हामी जन्मिँदाखेरि नै तनावसँग कसरी लड्ने भनेर जन्म हुँदाखेरि नै त्यो हामीले तत्त्व लिएर आएको हुन्छौँ है। अब त्यसमा के हुन्छ त भने अघि तपाईँलाई मैले भने तनाव सधैँ फाइट अर फ्लाइटको हुँदैन, कि युद्ध गर कि भाग भन्ने त्यस्तो हुँदैन। कति त आफै आफै चाहिँ नि जान्छ। एउटा सर्भेले बताएको छ, नेपाल सरकारको सन् 2015 को सर्भेले 13 वर्षदेखि 17 वर्षका बालबालिका युवाहरू भनौँ न है, उनीहरू बालबालिका युवाहरू चाहिँ नि करिब करिब 14% आत्महत्या गरेर सोचिराखेका छन्। यो भयानक एउटा चाहिँ नि दृश्य हो कि तथ्य हो। अब यस्तो कसरी भयो होइन, यस्तो त हुनु नपर्यो नि, त्यो स्टेजमा कसरी पुग्यो? तनाव भनेको तपाईँले भने जस्तै त्यसको खराब भयो नि, त्यो जिउने संयन्त्र हो त्यो एउटा। त्यसले हामीलाई अगाडि बढाउँछ, सफलता पनि दिन्छ, हामी त्योसँग लड्छौँ होइन। चाहिँ नि भैँचालो आयो भनेर भागियो होइन, तर भैँचालो पछि हामीले बनायौँ पनि नि होइन।
त्यस्तै गरेर बाढी पहिरो आउँछ। यो त्यो बढ्दै गएपछि के हुन्छ भने यही तपाईँलाई मैले भने जस्तो आत्महत्या गर्ने प्रवृत्तिहरू बढ्दै जान्छ। र अर्को कुरा पनि यो मृत्यु सम्बद्ध नसर्ने रोगको एक प्रमुख कारण पनि यही हो। अहिले नसर्ने रोग बढ्दै गइरहेछ नेपालमा है, तपाईँलाई थाहा होला नि। यसलाई रोकथाम गर्न सकिन्छ।
नसर्ने रोगहरू बढ्दै गएका छन् भन्नुभयो नि, जस्तो तनाव भयो एउटा, अनि अर्को चाहिँ रिस उठ्ने कुराहरू, रिस कन्ट्रोल नहुनु होइन, यस्ता कुराहरू चाहिँ किन हुन्छन् मान्छेलाई?
हो हो हो। एउटा तपाईँलाई म भनिहालौँ, म धेरै वर्ष पहिले नेपाल सरकारको र विश्व स्वास्थ्य सङ्घको जनस्वास्थ्य कर्मी हुँ। यही रेडियो नेपालबाट पनि मैले नुनचिनी पानीको प्रचार गरेर कति बालबालिकालाई जोगाइयो। आज पनि मलाई के खुसी लागिरहेको छ भने तपाईँले बोलाउनु भयो, म आएँ। मलाई के लाग्छ भने अझ पनि मैले यही रेडियो नेपालबाट के भन्ने अब रिटायर्ड जीवन भनौँ न, त्यसमा म अहिले एउटा भास्कर तेस्री स्मृति प्रतिष्ठानको संस्थापक अध्यक्ष र चाहिँ अवैतनिक कार्यकारिणी अध्यक्ष पनि हुँ। हामीले त्यसमा एउटा अनुसन्धान गऱ्यौँ। त्यो अनुसन्धानबाट हामीले के देख्यौँ भने हामीले यो केटाकेटीहरूमा जुन तनाव बढ्दै गइरहेछ, विभिन्न कारण छन् त्यसको। त्यो कारणलाई हामीलाई रोक्न गाह्रो छ। हेर्नुहोस्, सामाजिक छ, राजनैतिक छ, आर्थिक छ, विभिन्न मिडियाबाट आएको हाम्रो जीवनशैली परिवर्तनका कुराहरू छन्, पत्रु खानाहरू आइरहेछ होइन, अल्कोहलको प्रचार भइरहेछ होइन। यी सबै कुराले गर्दाखेरि मानसिक तनाव बढ्छ। तर त्यसलाई बढाउन हामी त्योसँग झगडा गर्न सक्दैनौँ हामी। तर आफ्नै व्यक्तिगत तरिकाबाट हामीले के गर्न सक्छौँ त भनेर हामीले एउटा स्कुलको विद्यार्थीहरूमा गरेका थियौँ। दुईवटा मेथड मैले ट्राई गरेको थिएँ है। त्यो दुइटै मेथडले के देखायो भने 16% केटाकेटी यो नवयुवाहरूमा मानसिक चाहिँ तनाव घटेको देखाएको छ। त्यो दुईटा उपचारको रूपमा म भन्छु तपाईँहरूलाई, किनकि रोकथाम गर्नु नै यसको उपचार हो। यो मानसिक तनावको रोकथाम नै यसको पहिलो उपचार नै यही हो। के गरेर गर्योस् त भनेर तपाईँलाई खुल्दुल लाग्यो होला। एउटा त हामीले के गर्ने भने हाम्रो पुरानो भनाइ छ नि, हाँसो सबभन्दा सर्वश्रेष्ठ उत्तम औषधि हो भनेर, मन खोलेर हाँस्ने दिनका दिन है। त्यो मन खोलेर हाँसेपछि त्यसले मानसिक तनाव घटाउँदो रहेछ, नकारात्मक प्रवृत्तिलाई सकारात्मक बनाउँदो रहेछ। यो चाहिँ नि सन् 2006 मा एउटा वैज्ञानिक किसिमले एउटा स्टेफनी भन्ने मान्छेले यसलाई चाहिँ नि प्रमाणित गरिन्। अनि हामीले त्यही लाफोलोजी हाँस्ने खेल भनेर राख्यौँ। महागुरु गौतम बुद्धले सिकाएको आफ्नै श्वास प्रश्वासलाई राम्रोसँग हेर्ने, त्यसमा चाहिँ नि सजगताले गर्ने, त्यसलाई अङ्ग्रेजी भाषामा माइन्डफुलनेस अफ ब्रिदिङ भनिन्छ। अमेरिका युरोपहरूमा यो माइन्डफुलनेस अफ ब्रिदिङ अहिले त व्यापारिक रूपमा बढिरहेछ। तर हामीले चाहिँ नि त्यही विधिलाई हामीले अपनाएर यहाँ सिकाउँदाखेरि एकदम राम्रो प्रभाव भयो। किन प्रभाव भयो त भने यसको साइन्टिफिक कारण छ, वैज्ञानिक कारण छ, त्यसै भएको होइन। यो दुइटै लाफोलोजी र यो माइन्डफुलनेस अफ ब्रिदिङ, जसलाई हामी आनापाना भन्छौँ हाम्रो भाषामा, बुद्धको भाषामा यो प्राचीन शब्द हो, पाली भाषा। आना भने मेरो सास लिएँ, म त्यसको सजग छु, मलाई थाहा भयो, सास फालेँ मलाई थाहा भयो, यति गरे पुग्छ। थाहा मात्रै गर्नु, आफ्नो सास आएको र गएको थाहा मात्रै गर्ने हो। यतिले यति राम्रो तपाईँलाई रिलिफ दिन्छ, एकदम आनन्द फिल गराउँछ, सारा टेन्सन भाग्छ, नकारात्मक सोचाइ कता जान्छ, तपाईँको दुश्मनको बारेमा पनि राम्रो प्रतिक्रिया दिन थाल्नुहुन्छ। त्यो किन भयो त? यो किन भयो भनेदेखि त्यो बेलामा हाम्रो जुन डाक्टरका जान्छौँ नि हामीहरू, अब मलाई चाहिँ नि एकदम टेन्सन भयो, म अब के के गर्ने भनेर हामी जान्छौँ नि, डाक्टरहरूले जे प्रेसक्राइब गर्ने औषधि हो त्यो हाम्रो ब्रेनबाट हर्मोनहरू आफै सर सर आउन थाल्छ, सेरोटोनिन, डोपामाइन है। त्यसले गर्दाखेरि आनन्द दिन्छ। त्यो औषधिले खाएको भन्दा, बाहिरबाट खाएको औषधिले भन्दा यसले चाहिँ नि राम्रो डोपामाइन।
यहाँले भन्नुभएको जस्तो बिरामी हस्पिटल जाँदाखेरि डाक्टरले पहिला सुरुमा चाहिँ मानसिक रूपमा उसलाई चाहिँ तन्दुरुस्त बनाउनको लागि फकाइ फुलाइ गरेर होइन, तपाईँ ठिक हुनुहुन्छ, आराम हुनुहुन्छ, तपाईँलाई राम्रो हुन्छ भनेर उसले भनेको भरमा, भनेको आधारमा ऊ आधा बिरामीलाई आधा रोग निको हुन्छ भने जस्तो उसलाई साइकोलोजिकल ट्रिटमेन्ट त्यो गर्दाखेरि चाहिँ अलिकति डाक्टरले औषधि दिनुभन्दा पनि उसको मानसिक रूपमा ऊ अगाडि नै कन्भिन्स भइसकेका हुन्छ नि त।
तपाईँले भनेको कुरा ठिक हो। हामी डाक्टर मान्छेहरूले, प्रोफेसनलहरूले खालि प्रेसक्रिप्सन मात्रै लेख्न थालेका छौँ आजकल, काउन्सिलिङ गर्दैनौँ। पहिले पहिले त हामी त नारी नारी यसरी हेर्दाखेरि नै कतिसँग कुरा गर्थ्यौँ है, त्यो आजकल छैन, किन पैसाको समय नै छैन। यस कारण त्यो पनि राम्रो हो। त्योभन्दा पनि आफै नै सशक्त हुनु पर्यो नि, आफूलाई नै थाहा हुनु पर्यो नि। जो मैले दुईटा तपाईँको अहिले भने, अरू पनि छन्, यो आफैले गर्ने कुरा हो कि यो अरूले गरेर अरूले मलाई चाहिँ नि निको पार्ने या मलाई खुसी पार्ने या यस्तो होइन। खुसी भने के हो, आफैबाट उत्पन्न गर्ने कुरा हो। अरूले त मलाई खुसी पार्न सक्दैन होइन, कति दिन खुसी पार्ने। अनि अरू कुराहरू भनेको जस्तै यो मैले तपाईँलाई अहिले आनापाना भने, हाँस्ने खेल भने, लाफोलोजी भन्छ त्यसलाई, त मलाई थाहा होला अहिले सब ठाउँ ठाउँमा हाँसेर हिँडिरहेछन् मान्छेहरू, बिहान बौलाएछन् कि भन्ने पनि छन् त्यस्ता, हाहा गरेर हाँस्छन्, मन खोलेर हाँस्ने।
तर उसले थेरापी गरेको छ त्यो
हो, त्यो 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 उपचारै हो, त्यो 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 डिप्रेसनको उपचारै हो त्यो। अर्को भनेको दैनिक शारीरिक क्रियाकलाप कमसेकम 20-30 मिनटसम्म पसिना आउने गरेर गर्नै पर्छ। त्यसले एकदम यो मानसिक क्लियर बनाउँछ, डिप भएको चाहिँ नि मानसिक टेन्सनमै हटाउँछ, डिप्रेसनलाई पनि हटाउँछ। अरू अरू भनेको पत्रु खाना नखाने।
पत्रु खाना।
पत्रु खाना तपाईँले बुझिहाल्यो है, मलाई खुसी लाग्यो सबैले बुझ्नुभयो भनेर, किनकि मैले पत्रु खाना पहिलो भन्दाखेरि मान्छेहरूले अस्वस्थ खाना भन्नुहोस् न डाक्टर साहब भन्थे होइन, पत्रुलाई पत्रु भन्नुपर्छ, त्यसमा चाहिँ नि कोको कोला सोको कोला इत्यादि पर्छन्।
हजुर।
अर्को भनेको तपाईँको धुम्रपानहरू है, मान्छेलाई टेन्सन भयो भने खान थाल्छन् नि, झन् टेन्सन बढाउँछ त्यसले है, लागु पदार्थ जस्तै हो त्यो लागु पदार्थ। र अर्को मदिरापान। यी कुराहरूबाट तपाईँले आफूलाई जोगाउन सक्नुभयो भने त्यो सबभन्दा राम्रो यो मानसिक तनावको सबभन्दा पैसै नपर्ने, डाक्टरको ढोकामा जानै नपर्ने होइन, जुन बेला तपाईँलाई मन लाग्छ त्यो बेला आफ्नो समयमा गर्न सक्ने प्रमाणित वैज्ञानिक प्रमाणित उपचारहरू यी नै हुन्।
हजुर। अब पैसै नपर्नेको कुरा गर्नुभयो यहाँले। यो हामीले पैसै नपर्ने कुरा जुन सास फेरिरहेछौँ, अक्सिजन लिइरहेछौँ, यो जुन श्वास प्रश्वास, वातावरण होइन, पर्यावरण भन्ने कुरा चाहिँ एक अर्कासँग नङ र मासु जस्तो जोडिएको छ सम्बन्ध है।
हो हो हो,
अनि वातावरण र पर्यावरण सही हुन जरुरी छ कि छैन हाम्रो स्वास्थ्य सही हुनको लागि?
एकदम जरुरी छ बा, एकदम जरुरी। त्यो त अकाट्य सत्य हो। किनकि अहिले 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 हेर्नुहोस् त, हाम्रो विकास बढिरहेछ, के बढिरहेछ, अनेक कुरा गर्छन्, तर हामीलाई एउटा हाम्रो मानव अधिकार के हो भनेदेखि स्वच्छ वातावरण, हावा हामीले खायौँ, त्यो पनि हामीले पाएको छैनौँ। पानीको त कुरै नगर। यस कारण तपाईँले भने ठिक हो, त्यो हाम्रो चाहिँ मानव अधिकार हो,
वातावरण र पर्यावरण यदि सन्तुलित भएन भने त्यहाँ मान्छेको स्वास्थ्य सन्तुलित हुने अथवा मानिस चाहिँ स्वस्थ हुने अवस्था रहन्छ त?
रहँदैन। त्यही भएर अहिले नेपालमा तपाईँले मैले अघि भने नसर्ने रोगहरू भने नि, त्यसमा अहिले सबभन्दा बढी मान्छे मर्ने मुटुको रोगले, त्यसपछि बढेर आएको छ स्यास्या, त्यो पर्यावरणको कारणले, प्रदूषित वातावरण, हावाले है। कति त कहिले कहिले त अस्ति पनि एक दुईचोटि त मलाई नै सासै फेर्न गाह्रो भयो है। अब यस्तो कुराहरू भइरहेको छ कि अहिले तथ्याङ्क हेर्नुभयो भने नसर्ने रोगको नम्बर 2 किलर भनेको नसर्ने रोग आफैमा नम्बर 1 किलर छ, सर्व प्राणघातकको 1 नम्बरको मुख्य कारण त्यही हो। त्यसमा पनि केलाएर हेर्नुभयो भने मुटु हृदयघात, अर्को चाहिँ नि यो स्यास्या दमको रोगहरू, अनि त्यो चाहिँ नि छ। यस कारण एकदम सम्बन्धित छ पर्यावरण र वातावरण, एकदम सम्बन्धित छ। मानसिक तनाव प्रत्यक्ष सम्बन्ध छ यसको।
धेरै रिसाउने होइन, एक किसिमको अर्कै व्यवहार देखाउने मानिसहरूलाई चाहिँ परिवारले, समाजले मानसिक रूपमा यो अस्वस्थ भयो भनेर सोच्नुभन्दा पनि यो मान्छे खराब छ भनेर उहाँहरूले त्यसरी हेर्नुहुन्छ, त्यसरी मूल्याङ्कन गर्नुहुन्छ।
हो,
त्यस्तो गर्दाखेरि चाहिँ त्यसले उहाँलाई, जो बिरामी अस्वस्थ हुनुहुन्छ उहाँलाई असर पर्छ कि पर्दैन?
एकदम राम्रो कुरा उठाउनुभयो, किनकि हामीले उसको जुन एक किसिमको अस्वस्थतालाई हामीले उसलाई दुत्कार्छौँ, यो खराब मान्छे भयो, यस्तो गर्यो भनेर, त्यो गर्नु गलत हो। हामीले चाहिँ नि अलिकति संवेदनशील भएर यो मान्छे त यति रिसाउँदैन थियो, किन रिसाउन थाल्यो आजकल, यो मान्छे त मलाई धेरै माया गर्थ्यो, पोलाइट थियो, आजकल असामाजिक व्यवहार गरेर हिँड्छ, किन गर्छ?
यो कुराहरू हामीले संवेदनशील भएर परिवारका हरेक व्यक्तिले हामीले हेर्नुपर्छ। अब घरमा हाम्रो त एक्सटेन्डेड फ्यामिली हो नि होइन, परिवारहरू त धेरै हुन्छन्। मेरो आमासँग भन्न कुनै कुरा मलाई गाह्रो लाग्यो भने मेरो फुपूसँग गएर भन्थेँ कि फुपूले मलाई माया गर्छिन् अनि उसले मलाई आफ्नो अनुभव अनुसार काउन्सिलिङ गर्छिन् होइन। त्यो पनि एउटा उपाय छ। त्यो सबै ब्रेकडाउन भएको छ क्या आजकल, त्यो छैन।
मानसिक स्वास्थ्यको क्षेत्रमा यहाँले धेरै लामो समय काम गरिसक्नुभयो, लगभग केसै फुलिसक्यो होइन। अन्त्यमा हाम्रा श्रोताहरू जो जसले सुनिराख्नु भएको छ हामीलाई, उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ? आफ्नो मानसिक स्वास्थ्यको अवस्थाको बारेमा आफैले हेरचाह गर्नको लागि चाहिँ के के गर्नुपर्छ त?
हजुर, मेरो चाहिँ नि जुन कुरा म भनिरहेको छु तपाईँलाई, त्यो कुरा म आफैले पनि प्र्याक्टिस गर्छु दैनिक। यस कारणले मेरो भनाइ र गराइमा मेल खाने कुराहरू हुन् यिनीहरू। र मलाई चाहिँ नि धेरै विपद पर्यो जिन्दगीमा, त्यसको बावजुद पनि म अगाडि बढिरहेको छु है। यस कारणले मेरो अनुभवको आधारमा र मेरो भोगाईको आधारमा भन्नु पर्दाखेरि चाहिँ नि दैनिक तपाईँहरू चाहिँ नि 10 मिनट भए पनि आफ्नो श्वास प्रश्वासमा ध्यान दिनुहोस्। छोटो समय हो, यो आफ्नो लागि गर्नुहोस्, किनकि यसले धेरै नै राम्रो स्मृति पनि बढाउँछ, टेन्सन पनि घटाउँछ। यो सेन्चुरीदेखि प्रमाणित उपायहरू हुन्। अर्को भनेको मन खोलेर हाँस्नुहोस्, प्रफुल्ल हुनुहोस् है, त्यो चाहिँ नि धेरै राम्रो, त्यसले पनि असाध्यै राम्रो गर्छ। अर्को कुरा भनेको म त आफै पनि गर्छु, दैनिक पसिना आउने गरेर केही न केही गर्नै पर्छ हामीले। दौड्नुहोस्, हिँड्नुहोस्, उफ्रिनुहोस्,
अझ गाउँघरमा छ भने त जाँतो पिन्दा पनि भयो, ढिकी कुट्दा पनि भयो होइन?
जाँतो पिँदा पनि हुन्छ, हो, जे गर्दाखेरि पनि हुन्छ। अर्को कुरा यो मदिरा पान, रक्सी, चुरोट आदिबाट टाढा बस्नुहोस् है। यो चाहिँ नि आजकल चाहिँ नि विकृतिको रूपमा आइरहेछ, किनकि यो रक्सी बनाउने, चुरोट बनाउने कम्पनीहरूले फाइदा लिनको लागि अब हुँदाहुँदा महिलाहरूलाई पनि उक्साएर त्यो चाहिँ नि तिजको दर खानेमा बियर खानिदिइरहेछन्। हामी कतिसम्म हाम्रो हेर्नु सामाजिक रीतिरिवाज कतिसम्म खसिसक्यो होइन। त्यसलाई हामीले त्यसले कहाँबाट कसलाई फाइदा हुन्छ? त्यो महिलालाई फाइदा हुन्छ र यसबाट त त्यो रक्सी चुरोट बनाउने कम्पनीलाई फाइदा हुन्छ। यस कारणले यति भन्नु छ मेरो त यही मजाले सुत्नुहोस् है, दिनको 7-8 घन्टा, 8 घन्टा टाइमले भ्याउनुहुन्न भने 7 घन्टा सुत्नुहोस्। यति गर्दाखेरि मलाई लाग्छ मेरो अनुभवमा मानसिक स्वास्थ्य धेरै राम्रो हुन्छ, क्लिनिकमा धाइरहनु पर्दैन जस्तो लाग्छ।
हजुर, हस्, धन्यवाद, यहाँले आफ्नो महत्त्वपूर्ण समय दिनु।
धन्यवाद, धन्यवाद, thank you.
भर्खरै हामीसँग कुरा गर्दै हुनुहुन्थ्यो विश्व स्वास्थ्य संगठनका विज्ञ तथा अनुसन्धानकर्ता प्राध्यापक डाक्टर रिता थापा। आज हामीले हाम्रो मानसिक स्वास्थ्य र समाधानका उपायका बारेमा फरक सन्दर्भहरू खोतल्यौं। यदि तपाईँको मनमा कुनै सुझाव वा जिज्ञासा छन् भने हामीलाई radionepalprogram@gmail.com लेखेर पठाउनुहोस्। अर्को साता यही समयमा कार्यक्रमको साथमा फेरि उपस्थित हुने नै छौँ। प्राविधिक साथी सुलोचना बज्राचार्यलाई विशेष धन्यवाद भन्दै आजको कार्यक्रमबाट म पार्वती खड्का बिदा हुन्छु। नमस्कार।